आमा, उहाँ हाम्रो जीवनको सबैभन्दा बलियो आधार हुनुहुन्छ। घर चलोस् वा मन, दुवै सम्हाल्ने व्यक्ति आमा नै हुनुहुन्छ। आमाको दिन कहिल्यै सजिलो हुँदैन। बिहानदेखि रातिसम्म उहाँको सोच परिवारमै घुमिरहन्छ। कसलाई के चाहियो, कसलाई के कमी छ, सबै कुरा आमाको मनमा हुन्छ। घरमा केही गलत भयो भने धेरैजसो दोष आमाकै काँधमा आउँछ। कसैले देख्दैन उहाँले कति प्रयास गर्नुभयो। त्यो पीडा शान्त हुन्छ तर गहिरो हुन्छ। बच्चालाई केही चाहियो भने सबैभन्दा पहिले आमा नै याद आउँछ। बाबा पनि हुनुहुन्छ, तर आमाको नजिकपन र समझदारी अलग हुन्छ। त्यो जिम्मेवारीले कहिलेकाहीँ आमाको मन धेरै भारी बनाइदिन्छ। आमाले आफ्नै इच्छा पछाडि राख्नुहुन्छ, आफ्नो थकान लुकाउनुहुन्छ, कहिलेकाहीँ आफ्नो सपना पनि हाम्रो भविष्यको लागि त्याग्नुहुन्छ, तर अनुहारमा सधैँ मुस्कान राख्नुहुन्छ, हामी दुखी नहोस् भनेर। हामीले बिर्सेका साना कुरा पनि आमाले आफै ध्यान दिनुहुन्छ। हामी ठिक छौँ कि छैनौँ, हामी थाकेको छौँ कि छैनौँ, आमाले बिना सोधे बुझ्नुहुन्छ। कहिलेकाहीँ आमाले आफ्नै दुःख कसैलाई भन्नुहुन्न, आँसु आँखामै थुनेर परिवारको लागि फेरि बलियो बन्नुहुन्छ। कमजोर हुने समय पनि हुँदैन, किनकि घर उहाँमै अड्किएको हुन्छ। आमाको माया शर्तसँग जोडिएको हुँदैन। हामी सफल हुँदा गर्व हुन्छ, असफल हुँदा पनि उहाँको माया उस्तै रहन्छ। संसारले जे भने पनि आमाको नजरमा हामी सधैँ सही हुन्छौँ। आमा प्राय सबैभन्दा अन्त्यमा आफूलाई सम्झिनुहुन्छ। सबैलाई पुग्यो कि पुगेन भनेर हेरेर आफू थाकेको कुरा बिर्सिनुहुन्छ। उहाँको संसार सानो देखिन्छ, तर त्यही सानो संसारभित्र पुरै परिवार सुरक्षित हुन्छ। आमा घरमै बस्नुहुन्छ, तर उहाँ केवल घरमा बस्ने होइन, उहाँ नै हाम्रो घरको आत्मा हुनुहुन्छ। उहाँको माया संसारकै सबैभन्दा ठुलो माया हो। आमाले धेरै कुरा सहनुहुन्छ, तर कहिले त्यसको हिसाब राख्नुहुन्न। कसैले धन्यवाद नदिए पनि, कसैले नबुझे पनि उहाँ फेरि पनि उही माया लिएर उभिनुहुन्छ। कहिलेकाहीँ लाग्छ आमाको जीवन आफ्नै लागि होइन, हाम्रो लागि मात्र बाँचिरहनु भएको छ। उहाँको हाँसोभित्र थकान लुकेको हुन्छ, तर त्यो थकान कहिले हामीसम्म पुग्न दिनुहुन्न। संसारले आमालाई साधारण देख्ला, तर हाम्रो लागि उहाँ नै सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। उहाँ बिना घर त घर नै हुँदैन। आमा केवल शब्द होइन, आमा त हाम्रो जीवन हो। आमाले हामीलाई कहिल्यै नछोड्ने भरोसा दिनुहुन्छ। जहाँ हामी डराउँछौँ, वहाँ आमा हात समातेर अघि बढ्ने सिकाउनुहुन्छ। उहाँको माया हाम्रो कमजोरीलाई पनि बल बनाउँछ र हाम्रो डरलाई सानो बनाइदिन्छ। आज हामी जहाँ छौँ, उहाँको त्याग र मायाकै कारणले हो। हाम्रो खुसी, हाम्रो सफलता, हाम्रो शान्ति सबै आमाको हातको काम हो। तसर्थ आमा केवल हाम्रो जीवनको हिस्सा होइन, उहाँ नै हाम्रो जीवनको सबैभन्दा ठुलो कहानी हुनुहुन्छ। आमाले आफ्नो दुखाइ कहिले बाहिर देखाउनुहुन्न। उहाँको आँसु पनि चुपचाप थामिरहनुहुन्छ। हामीलाई पीडा नदेखोस् भनेर उहाँले आफ्नै मनको बोझ आफैभित्र थुपार्नुहुन्छ। कहिलेकाहीँ हामी आमालाई धेरै गुनासो गर्छौँ, तर हामीले सोच्नुपर्छ उहाँले कति रात आँखा खोलेर हाम्रो लागि सोचिरहनु भएको छ। हाम्रो एक मुस्कानको लागि उहाँले धेरै रात हराइदिएकी छिन्। आमा भन्नाले केवल एउटा शब्द होइन, उहाँको माया, त्याग, धैर्य, सङ्घर्ष यो सबै मिलेर बनेको एउटा जीवन हो। हाम्रो लागि आमाले जे गरेकी छिन् त्यो कुरा किताबले लेख्न सक्दैन, कुनै शब्दले पुरा बयान पनि गर्न सकिँदैन।